नमस्ते, मेरो नाम चन्दन घिसिङ। मेरो घर चाहिँ उता रामेछाप हो होइन। अनि म अहिले जीवन सुधार केन्द्रमा चाहिँ एज अ प्रोग्राम कोअर्डिनेटर काम गरिरहेको छु। मैले यहाँनिर काम गरेको चाहिँ लगभग 6 वर्ष जति चाहिँ भए पनि म चाहिँ एउटा पूर्व लागु औषध प्रयोगकर्ता पनि हो होइन। अनि मलाई चाहिँ नागढुङ्गा चेकपोस्टमा चाहिँ एज अ लागु औषधसँगै पक्राउ गरेको थियो। अनि मलाई चाहिँ त्यहाँनिर हिरासतमा लिएको थियो होइन। अनि त्यहाँनिर हुन्छ नि, म चाहिँ एउटा स्टुडेन्ट भएको नाताले अनि त्यहाँ डिएसपी सरले चाहिँ मलाई एउटा एज अ यो चाहिँ पढ्दै गरेको एउटा स्टुडेन्ट रहेछ भनेर चाहिँ एउटा चान्स दिएर चाहिँ यता रिह्याबमा मलाई रिफर गरिदिनु भएको हो र परिवारहरू पनि त्यसमा सहमत हुनुभयो। अनि म चाहिँ अहिले रिह्याब सेन्टरमा यहाँनिर लगभग सुरुमा ट्रिटमेन्टमा बस्ने बेलामा पहिला चाहिँ मेरो ट्रिटमेन्ट 1 वर्ष जति नै भयो होइन। अनि ट्रिटमेन्ट 1 वर्ष भइसकेपछि अनि 6 महिना जति चाहिँ मेरो फलोअप हुँदै गऱ्यो। फलोअप यताउति आउने जाने, घर आउने यता आउने बस्ने, घर आउने यता आउने बस्ने, फलोअप 6 महिना जति भयो। त्यसपछि चाहिँ एज अ यहाँनिर मेरो कलेजको पनि इन्टर्न थियो होइन। अनि कलेजको इन्टर्नमा पनि मैले चाहिँ ब्याचलर इन सोसल वर्क गरेको, अनि त्यहाँनिर इन्टर्न गर्नुपर्ने हुन्थ्यो। इन्टर्नको लागि मैले यहीँबाट गरेँ होइन। अनि बिस्तारै बिस्तारै मैले गरेको कामहरू चाहिँ यहाँको दाइले चाहिँ मन पराउनु भयो र पछि पछि चाहिँ अनि मलाई यहीँनिर एज अ स्टाफ नै राख्नुभएको। अनि म पनि मैले गरिरहेको काममा खुसी पनि छु होइन। मलाई पनि गर्दाखेरि मजा पनि लाग्न थाल्यो बिस्तारै गर्दा गर्दा। अनि अहिले चाहिँ म यहीँनिर काम गर्दैछु।
तपाईँलाई चाहिँ यो यता माथि चेकपोस्टबाट कसरी चाहिँ समात्नु भयो?
त्यसको पनि एउटा स्टोरी छ होइन। अब के छ भन्दाखेरि म र मेरो एउटा साथी थियो होइन। हामी सँगै खाने, सँगै हिँड्ने, सँगै डुल्ने। अनि उसको पनि एउटा साथी थियो होइन। उसको चाहिँ एउटा थर्ड पर्सन भनौँ न, उसको त्योसँग बन्ने, मेरो चाहिँ थर्ड पर्सनसँग नबन्ने होइन। अनि हामी दुईजना चाहिँ घुम्न आयो, तर उनीहरूले चाहिँ एउटा सेपरेट, मेरो चाहिँ त्यो थर्ड पर्सनसँग बन्दै नबन्ने, अनि उसको चाहिँ राम्रोसँग अलिकति बन्ने होइन। अनि उनीहरूले चाहिँ एउटा प्लान बनाएछ क्या, अब भनौँ न होइन, अब यसलाई चाहिँ लगेर त्यहाँनिर जा, घुम्न जा होइन, घुम्न गएको जस्तो गर। त्यहाँनिरबाट आइसकेपछि चाहिँ अब आउने बेलामा थोरै थोरै गाँजा, मैले चाहिँ भन्नुपर्दाखेरि ऊ र म त्यहाँ घुम्न गयो, घुम्न गएर फर्किने क्रममा चाहिँ अब गाँजा लिएर आएको थियौँ हामीले होइन। अनि ठ्याक्क अब नागढुङ्गामा आइपुगिसकेपछि चाहिँ नागढुङ्गासम्म आइपुग्ने, अब घुमेर फर्किने क्रममा अब आउँदै गर्दाखेरि म चाहिँ बसमा निदाएछु होइन। अनि उसले चाहिँ थर्ड पर्सनसँग मिलेर एउटा सेटिङ गरेर रहेछ। अनि उसले चाहिँ त्यहाँ पुलिसलाई हुन्छ नि सुराकी लागेको जस्तो गरेर, सुराकी नै भनौँ न, सुराकी नै लागेको भएर चाहिँ अनि पुलिसले चाहिँ मलाई समाउन सफल भयो। अनि हामी आउन त हामी दुईजना सँगै आएको थियौँ, तर बिचमा ट्राभल गर्दै गर्दाखेरि म ठ्याक्क निदाएछु। नागढुङ्गा आइपुग्ने बेला म अनि उठ्ने बेलामा मेरो साइडको साथी थिएन। अनि ठ्याक्क निदाउने बेलामा उठ्ने बेलामा त ठ्याक्क गेट बसको ढोकाबाट चाहिँ पुलिस आइरहेको थियो। अनि पुलिसले मलाई आएर यताउति दायाँ बायाँ केही नहेरिकन अब सिधै मलाई आएर सोध्यो यताउति। अनि चेकसेक गर्दाखेरि चाहिँ गाँजा साँजा भेटेको थियो होइन। अनि त्यसपछि त्यहाँबाट मलाई हिरासतमा लिएर यताउति गर्दै गर्दा अनि पछि अनि डिएसपी सरले चाहिँ मलाई एउटा चान्स दिनुभएको हो।
तपाईँहरू चाहिँ कहाँ जानुभएको थियो फर्किँदै हुनुहुन्थ्यो?
हामी धादिङमा गएको थियौँ, उसको मामा घर चाहिँ धादिङमा भन्दै थियो होइन। अनि धादिङमा हामी घुम्न गयौँ। दसैँ यस्तो यो बेला चाहिँ ठ्याक्क चैत होइन वैशाखको 16 गतेको घटना हो होइन। ऊ र म चाहिँ वैशाखको 16 गते चाहिँ अब गाँजाको त्यतिखेर अफ सिजन जस्तै नै थियो होइन। अनि हामी त्यताखेर घुम्न गयौँ। त्यता घुमेर आउँदाखेरि अनि सँगै यताउति अनि इन्सिडेन्ट चाहिँ त्यो हो खासमा। आजभन्दा ठ्याक्कै 6 वर्ष अगाडि 2075 75-76को घटना हो यो। अब मेरो बाबा चाहिँ सशस्त्रमा हुनुहुन्छ होइन। अनि अहिले उहाँ चाहिँ अहिले सहीमा रिटायर हुनु भइसक्यो। अनि यस्तो चाहिँ सानै सानै उमेरमा 2.5 वर्षको उमेरमा चाहिँ अब म त गाउँमा जन्मेको होइन। अनि मम्मी बाबाले चाहिँ अब छोरा पढोस् यताउति भनेर एउटा ठुलो सपना देखेर चाहिँ होइन मलाई चाहिँ अब काठमाडौँमा पढाउन लिएर आउनु भयो। पढाउन लिएर आउने बेला क्रममा चाहिँ मलाई चाहिँ मेरो फुपूको घरमा राख्नुभएको थियो होइन, करिब करिब। अनि त्यहाँनिर फुपूको घरमा राख्नु भइसकेपछि त्यहीँनिर बस्ने, त्यहीँनिर खाने, त्यहीँबाट पढ्न जाने, त्यहीँबाट आएर घरमा बस्ने। 6 वर्षसम्म चाहिँ म फुपूको घरमा बसेँ। त्यसपछि म हजुरआमाको घरमा गएँ। त्यहाँ हजुरआमाको घरमा लगभग 6बाट 10सम्म म हजुरआमाको घरमा बसेँ होइन। 6बाट 10सम्म बस्दै गर्दाखेरि अब हुन्छ नि त, अब बा चाहिँ अब पुलिसमा हुनुहुन्थ्यो। अनि पुलिसमा भइसकेपछि अब पोस्टिङहरू कता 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 हुन्छ नि, अब काठमाडौँमै मात्र नभइराखेर अरू अरू ठाउँमा अरू अरू ठाउँमा भइराख्ने। अनि बाबासँग नि अब त्यति खासै राम्रोसँग टाइम बिताउन नपाउने होइन। अनि अरूको घरमा बसेको, अब अरूको घरमा बसिसकेपछि मम्मी पनि गाउँमा हुनुहुन्थ्यो, अब बाबा अर्को ठाउँमा। अनि आमा बाको चाहिँ अलिकति मायाको पनि कमी भएको हो कि जस्तो पनि हुने होइन। कुनै अहिले आएर सोच्यो भने त अब मेरै लागि गरेर रहेछ भन्ने पनि हुने। अनि 8 9 क्लास 6मा त्यहाँ म त्यहाँ गएर बसेँ पढेँ। 8 9 10मा भन्दा पनि 8 9 क्लासमा, 9 क्लासबाट चाहिँ मैले अब चुरोट खान थालेँ होइन। अब बिस्तारै बिस्तारै अनि 9 क्लासको उमेरदेखि चुरोट खान थालिसकेपछि अनि त्यो त्यति बेलामा अब साथी सङ्गत पनि अलिकति म बौद्ध एरियामा बसेको होइन, त्यतिखेरको एरिया पनि त्यस्तै त्यस्तै नै थियो। प्लस अनि साथी सङ्गतहरू पनि त्यस्तै। अब त्यतिखेरको समयमा अब बागमतीमा पौडी खेल्न जाने होइन, पौडी खेल्न जाने आउने साथीभाइहरूसँग रमाइलो भन्ने, फुटबल खेल्न जाने, एयरपोर्टको ग्राउन्डतिर कता कता जाने। अनि सुरुको अब चुरोट चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि अब बच्चाको बेलामा अब त्यस्तै त हो नि, साथीभाइहरूसँग यताउति केटी जिस्काउँदा जिस्काउँदै मन परे जस्तो हुने, लभ परे जस्तो हुने, यसले मलाई बोलेन किन नबोले जस्तो हुने होइन। अनि ला यसले मलाई मसँग बोलेन अब के गर्ने होला भने जस्तो पनि हुने। अनि त्यसरी चाहिँ बिस्तारै बिस्तारै अलिकति टेन्सन टेन्सन टाइपको भनौँ न होइन। अनि बच्चा उमेरमा के थाहा होइन। अनि चुरोट बिस्तारै त्यसरी नै सुरु भयो। अनि चुरोट पछि बिस्तारै बिस्तारै 9 क्लासमा पढ्ने बेलामा चाहिँ अब मैले गाँजा पनि स्टार्ट गरेँ। अब त्यही त हो, साथी सङ्गतहरू त्यस्तै बागमतीमा खोलामा पौडी खेल्न जाने होइन। अनि खोला पौडी खेलेर आइसकेपछि साथीहरू त्यस्तै थियो। एकजनाले एक दिन अनि गाँजा ल्याए, खाने हो भनेर सोध्यो। मैले नाइ भन्नै सकिनँ साथी प्रेसरले, अब मैले खाइदिएँ पनि होइन। अनि त्यतिखेर आनन्द पनि एकदम रिल्याक्स्ड पनि फिल भएको जस्तो क्या। अनि खाएँ, अनि चौरमा बसेँ, अनि मजाले सुतेँ। अनि माथि आकाशमा हेर्दाखेरि अब बादलहरू हुन्छ नि, अनेक खालको आकारहरू बनायो, कहिले हात्ती बनाए जस्तो, कहिले ड्रागन बनाए जस्तो, कहिले यताउति बनाए जस्तो। अनि त्यसरी बिस्तारै बिस्तारै बानी बस्न थालेँ क्या थालेँ। अनि पौडी खेल्न जाने, साथीले ल्याउँछ, साथीसँग खाने, अनि ग्राउन्डमा मस्त सुत्ने, अनि माथि ड्रागन बनाएको छ कि छैन हेर्ने, त्यसरी नै बित्दै जान्थ्यो। अनि त्यसरी नै बिस्तारै बिस्तारै गाँजाबाट चाहिँ अनि मेरो एडिक्सन बढ्दै गयो। त्यसपछि बिस्तारै बिस्तारै ट्याब्लेटहरूमा पनि पुगियो। अब ट्याब्लेटहरू चाहिँ अब खासै अब त्यस्तो भन्दा पनि अब ट्याब्लेट खान थालेको चाहिँ मैले अब एसएलसी लगभग मैले 71 सालमा दिएको हो होइन। त्यतिखेरसम्म मैले गाँजा नै युज गर्थेँ। अब पढाइमा पनि राम्रै थियो, त्यतिखेर 79% लिएर आएको थिएँ मैले होइन। डिस्टिङसन आउनलाई 4 मार्क्स मात्रै पुगेको थिएन। अब त्यतिखेर लागु औषध गाँजा प्रयोग नगरे भए त्यतिखेर मेरो मार्क्स पनि त्यतिखेर राम्रै आउँथ्यो होला होइन। अनि अब जुन हुन्छ नि यो हामीले एसएलसी दिइसकेपछि अब 3 महिनाको ग्याप हुन्थ्यो, त्यतिखेर के गर्ने भन्दाखेरि अब त्यतिखेर कामसाम पनि कतै गर्न गइएन होइन। साथीभाइको सङ्गतमा अब गाँजा खाइयो बसियो, कहिले क्लबतिर जाने यताउति जाने होइन। अनि क्लबमा जाने बेलामा अब एउटा साथीसँग भेट भयो होइन। अब त्यसले चाहिँ अब आँखा अगाडि, मेरो आँखा अगाडि प्याट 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 फोड्यो अनि खायो। अब के खाएको भन्दाखेरि यो त यसले नि यो त राम्रो हो नि, यो त गाँजाभन्दा एकदम राम्रो हो नि, यो खायो भने यसले चाहिँ गाँजाको भन्दा राम्रो नसा दिन्छ, राम्रो ट्रिप दिन्छ भनेर चाहिँ अब भन्यो होइन। अब हो कि क्या भनेर अब खायो, रमाइलो पनि भयो। क्लब जान्थ्यौँ, क्लबमा साथीसँग भेट्यो, अब उसले मेरो आँखा अगाडि खायो, मैले पनि त्यसले खाने भने मैले पनि खायो। अब क्लबमा ठुल्ठुलो म्युजिकमा ड्याङ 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 बज्दाखेरि अब एकहोरो तालमा म्युजिकको तालमा नाच्ने बस्ने होइन, क्लब जाने। अनि रुटिनै त्यस्तै त्यस्तै भयो क्या। अब हुन्छ नि, उठ्यो बिहान पनि ढिला उठ्यो, खानासाना खायो, साथीभाइ भेट भयो। अनि पहिला गाँजा खान्थ्यो भने अब पछि ट्याब्लेटहरू खान थाल्यो होइन। ट्याब्लेट खाइसकेपछि कहाँ जाने भन्दा क्लब जाने, क्लब जाने, ड्याङ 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 नाचेको ठाउँमा जाने, नाच्ने, पार्टी गर्नु मन लाग्ने होइन, पार्टीतिर जाने। त्यस्तो गरेपछि बिस्तारै अनि ट्याब्लेट पनि अनि बिस्तारै बिस्तारै पछि चाहिँ ट्याब्लेट एकदम धेरै खाने भइयो होइन। अनि दिनमा लगभग 40वटा 50वटा त्यस्तोसम्म क्वान्टिटीमा खाने भइयो।
ओभरडोज भन्ने चाहिँ भएन। अब एकैचोटि 40-50वटा होइन कि, अब सुरुमा बिहान उठ्ने बित्तिकै 10वटा खायो होइन। अनि अब एकदम हुन्छ नि त, अब एकदम बानी लाग्न थालिसकेपछि शरीर, तपाईँको शरीरले पनि आफै माग्ने रहेछ क्या, हुन्छ नि त। अब त्यो अब जहिले युज गरिरहेको कुराहरू चाहिँ युज गरेन भने अब ज्वरो आएको जस्तो हुने, ढाड दुख्ने होइन, नाकबाट पसिना आएको जस्तो हुने, केही काम गर्न नसके जस्तो हुने, अब पिसाब पनि आएको आएकै जस्तो हुने होइन। अनि एकचोटि खाइसकेपछि टक्क बिहान उठेर टक्क खाइसकेपछि चाहिँ अब नर्मल, अब बडीले पनि नर्मल हुन्छ नि त, नर्मल भएको जस्तो हुने हुन्थ्यो। त्यही भएर अनि दिउँसो खाएपछि बिहान उठेर 10वटा खाइसकेपछि बडी नर्मल भएको जस्तो हुने होइन। अनि नसाको लागि खानु पऱ्यो भने त्योबाट अझै थप्दै जानु पऱ्यो। अब तिमीलाई कति, मलाई कतिसम्मको हाई हुन मन लागेको छ होइन, अनि त्यति थप्दै थप्दै गयो। अनि बेलुका सुत्ने बेलासम्ममा लगभग 40वटा 50वटासम्म हुन्थ्यो। त्यो गाँजामा मात्रै सीमित हुनु पर्थ्यो, त्यो सकेसम्म त त्यो पनि युज नगरे भए हुन्थ्यो होइन। तर साथीभाइहरूको सङ्गतमा चाहिँ अब यस्तै हुने रहेछ क्या। अब साथीभाइले ला खा, यो खाएनस् भने त मेरो साथी नै होइन भने जस्तो होइन, अनि खाइस् भने साथी, खाएनस् भने साथी नै होइन भने जस्तो। अनि खाइदियो। अब बिस्तारै त अब सुरु सुरुमा खाँदाखेरि त आफूलाई रमाइलै भयो। अनि रमाइलो गर्दै गर्दाखेरि अब बिस्तारै बिस्तारै बानी नै एकदम बस्यो। बानी बसिसकेपछि अब बिहान उठेपछि, बिहान उठ्ने बित्तिकै नखाइ नहुने शरीरमा नि त्यस्तै हुन थाल्यो। चुरोट खाएको लगभग अब चुरोट मैले 8 क्लासतिर खाएँ भनेदेखि 8, 9, 10 2 वर्ष 3 वर्ष, लगभग 3 वर्षपछि त म ट्याब्लेट खानेमा पुगिहालेँ। ट्याब्लेटबाट माथि धेरै माथिसम्म त एडिक्सन गएन होइन। जे होस् अब आफूलाई हुन्छ नि त खानालाई पुगिरहेको थियो होइन। अब यस्तो माथि पुगेन भन्दा पनि अब यस्तोसम्म चाहिँ भइसकेको थियो कि अब नसा कुन चिजले दिन्छ त, अब हुन्छ नि त, अब नसा जुन चिजले दिन्छ त्यो चिज म अब तपाईँले मलाई यो पेन्सिल खा, यो पेन्सिलले चाहिँ तँलाई नसा दिन्छ भनेर भन्यो भने म तपाईँको कुरा विश्वास हुन्छ नि त, त्योसम्म पुगिसकेको थिएँ। अब पेन्सिल खायो भने मलाई चाहिँ नसा दिन्छ, म यो पेन्सिल खान्छु भन्नेसम्म चाहिँ पुगिसकेको थिएँ। अब बिस्तारै बुझ्दै गर्दाखेरि अब छोड्दै गयो होइन। अहिले त मैले छोडेको नि लगभग 6.5 वर्ष भयो। छोड्दै गर्दाखेरि चाहिँ अब मैले के बुझेँ भन्दाखेरि अब यो गाँजा यो हुन्छ नि ट्याब्लेटहरू, यस्तोले चाहिँ अब फिजिकल्ली, मेन्टल्ली अनि स्पिरिचुअल्ली चाहिँ एकदम तपाईँलाई इफेक्ट गर्ने रहेछ। फिजिकली भए तपाईँले खाइसकेपछि तपाईँको अनुहारमा जुन एउटा चमक हुन्छ त्यो हराउँदै जान्छ। अब फिजिकली भयो, मेन्टल्ली भनेको अब तपाईँको अब साइकोसिसहरू खाँदै गइसकेपछि पछि पछि देखाउने रोगहरू भनेको अब साइकोसिसहरू हुने होइन, अब कानमा आवाजहरू आउने, हेलुसिनेसनमा जाने त्यस्तो हुने रहेछ। अनि अब स्पिरिचुअली चाहिँ कसरी तपाईँ मिस्टेक हुनु स्पिरिचुअली एफेक्ट गर्छ भन्दाखेरि अब थाहा छ आफूलाई होइन यो कुराहरू खानु हुँदैन, तर पनि ब्याक टु युज गरिरहेको छ क्या। अब यो कुराहरू गऱ्यो भने चाहिँ गलत हो भन्ने थाहा छ, तर पनि गरिरहेको छ कि। अब के को लागि भन्दाखेरि आफ्नो एडिक्सन चाहिँ अब आफूलाई शरीरले मागिरहेछ, अनि त्यो कुराहरू चाहिँ पुरा गर्नको लागि चाहिँ गरिरहेको छ। अब चोर्नु हुँदैन भन्ने पनि थाहा छ, तर पनि चोरिरहेको छ। के को लागि भन्दाखेरि अब त्यो आफ्नो एडिक्सन चाहिँ आफूले युज गरिरहेको चोइस अफ केमिकल चाहिँ खानु पऱ्यो नि त, त्यसको लागि चाहिँ गरिरहेको छ क्या। अब यो ट्याब्लेट पनि एउटा ड्रग्स नै हो होइन, यो चाहिँ अब सिन्थेटिक ड्रग्स भयो, ओरल ड्रग्स भनौँ न। अब ट्याब्लेट मैले चाहिँ ओरल ड्रग्स यतिसम्म मात्रै भयो, योभन्दा माथि चाहिँ मेरो एडिक्सन पुगेन। सुईहरू अब मेरो साथीहरू धेरै थिए होइन, अब सुईहरू हान्ने योभन्दा यो राम्रो भन्ने साथीहरू पनि थिए। तर अब मैले चाहिँ अब हुन्छ नि त 8, 9, 10तिर अब इन्भाइरोमेन्ट, पपुलेसन एन्ड हेल्थको एजुकेसनहरू, हेल्थ एजुकेसनहरू हुन्छ नि त, त्यसमा चाहिँ अब यो सिरिन्जहरू युज गऱ्यो भने चाहिँ तिमीलाई एचआइभी लाग्छ, हेपाटाइटिस सीहरू हुन्छ, त्यो भन्यो त्यो पढाइ भएको कारणले पनि होइन मैले चाहिँ अब त्यो सिरिन्ज चाहिँ युज गर्न मनले मानेन भनौँ न। त्यतिखेर काम गर्थेन। अब मैले चाहेको कुराहरू सबै बाबाले पुऱ्याइदिइराख्नु भएको थियो होइन। अब पैसा भने पैसा, अब यताउति अब 11-12मा त छुट्टै म आफै रुम लिएर पनि बस्थेँ होइन, आफै म छुट्टै रुम लिएर, अनि प्लस बहिनीहरू पनि थियो, बहिनीहरूलाई हेर्ने, अब मैले नै हेर्नुपर्ने हुन्थ्यो। अनि बहिनीहरूलाई यताउति चाहिने कपडाहरू यताउति अब खाने खर्चहरू भनेर चाहिँ बाले पैसा पठाउनुहुन्थ्यो। तर त्यो कुराहरू चाहिँ मैले मिसयुज गरेर अब ड्रग एब्युज गरिरहेको हुन्थेँ। महँगो पनि थियो। अब यस्तो हुन्छ, अब 40-50वटा चाहिँ कसरी पुग्थ्यो भन्दाखेरि अब सुरुमा मैले अब 10वटा खाएँ मेरो भागको होइन, अनि साथीहरू आउँथे, ओइ जाउँ त खाउँ भने एउटा साथीले 5वटा, एउटा साथीले 5वटा, एउटा साथीले 10वटा। अब मैले बेच्दिनँ चाहिँ होइन होइन, अब जे होस् यो कुनै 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 मेडिकलमा मलाई चाहिँ दिन्थ्यो, तिनीहरूलाई दिँदैन थियो क्या होइन। अनि मलाई दिने भएको भएर मलाई उठाइदिनु लगाइदिन्थ्यो, मैले उठाइदिन्थेँ। उठाइदिए बापत 5 पिस, उठाइदिए बापत 5 पिस, त्यसरी गरेर दिनभरिमा पुगिन्थ्यो। अब घरमा ढाँट्ने चोर्ने यस्तो अवस्थासम्म चाहिँ पुगेन। घरको अब मेन मान्छे पनि अब हुन्छ नि त, अब घरमा चलाउने मान्छे पनि अब हुन्छ नि त, एउटा जिम्मेवारी घरको घर हेर्नुपर्ने जिम्मेवारी व्यक्ति म पनि थिएँ, प्लस मभन्दा माथि मेरो गार्जियनहरू हुनुहुन्थेन, जसले चाहिँ मलाई गाली गरोस् होइन, अब यो तैँले गलत गरिरहेछ, यो चाहिँ गर्नु नहुने कुराहरू गरिरहेछ भनेर सम्झाउने बुझाउने मान्छेहरू पनि भएन जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि पनि अब मैले गरिरहेको कुराहरू गल्तीहरू औँलाइदिने मान्छे नभएको कारणले म चाहिँ झन् बढ्दै झन् बढ्दै झन् बढ्दै चाहिँ गएँ जस्तो लाग्छ मलाई। ड्रग इन्भल्भ हुनुभन्दा अगाडि भन्दा पनि ड्रगमा इन्भल्भ भइसक्दाखेरि र ड्रगबाट छुटिसक्दाखेरि चाहिँ मैले धेरै नै चेन्ज पाएको छु होइन। अब ड्रगमा इन्भल्भ हुँदै गर्दाखेरि अब चोर्ने ढाँट्ने होइन हुन्छ नि, अब एउटा घरको कुनै आफन्तजनहरूले विश्वास नगर्ने, घरकै मेन त मेन घरकै मान्छेहरूले विश्वास नगर्ने कुराहरू आउँछ होइन। अनि ड्रग्स खाएर ड्रग्स छोड्दाखेरिमा चाहिँ अब मैले अब ड्रग्स खाँदाखेरि चाहिँ अब मैले हुन्छ नि त एउटा फ्यामिलीको प्रेस्टिज, यता इज्जत, यता के भन्छ होइन, त्यो सबै कुराहरू चाहिँ मैले झन् तल झन् तल झन् तल पुऱ्याइरहेको थिएँ भने अब अहिले ड्रग्स छोड्दाखेरि चाहिँ अब मैले के चाहिँ गरिरहेको छैन भन्दाखेरि अब एटलिस्ट मैले परिवारको नाम चाहिँ नराम्रो चाहिँ गरिरहेको छैन है, परिवारको इज्जत चाहिँ खतम चाहिँ गरिरहेको छैन है भन्ने कुराहरूमा चाहिँ एउटा पोजिटिभ छ होइन। अनि छोड्दै गर्दाखेरि अब छोड्दै जाँदाखेरि अब बिस्तारै ट्रस्टहरू, परिवारको ट्रस्टहरू, रिलेसनसिप बिल्डअप भएको छ एउटा राम्रो होइन। अनि आफन्तजनहरूमा एउटा ट्रस्ट, जुन पहिला एडिक्सनको टाइममा अब म कुनै अब एउटा आफन्तको घरमा जान्थेँ भने अब त्यतिखेर गर्ने व्यवहार र अहिले ड्रग्स छोडिसकेपछि जाने बेलाको व्यवहारहरू छुट्टै छ क्या। अब त्यतिखेर अब मलाई विश्वास गर्दैन थियो भने अहिलेको दिनमा आएर चाहिँ मसँग चाहिँ अब केही कुराको लागि छलफल गरौँ न त, तिमीले जानेको कुराहरू के छ यसो भनिदेऊ न त भन्ने कुराहरूसम्म चाहिँ पुगेको छ। अब ड्रग्स छोडिसकेपछि अब एउटा प्लस पोइन्ट भनेको मैले एकदमै राम्रो गरेको भने चाहिँ अब बहिनीहरूको जुन अब मेरो दुईवटा बहिनीहरू छ होइन, उनीहरू दुईवटा बहिनीलाई चाहिँ मैले युएससम्म चाहिँ पुर्याइदिएको छु होइन। अब दुईजना बहिनीहरू युएसमा पुगेको छ, उनीहरू अब आफ्नो खुट्टामा आफै उभिन सक्ने भइसकेको छ। उनीहरूको लागि मैले केही पनि गरिदिनु परेन। अब प्लस अब बिस्तारै अब 2-4 वर्षपछि त रिजल्टहरू पनि आउँछ, मलाई नै अब उनीहरूले केही गर्दैला भन्ने छ एउटा। अब घरको माहौल भन्दा पनि अब फर्स्ट सुरुमा त अब मैले यस्तो युज गर्छु भनेर चाहिँ परिवारलाई थाहा चाहिँ थिएन भन्दा पनि हुन्छ होइन। पछि बिस्तारै गइसकेपछि मेरो स्वभावहरू देख्दाखेरि अलिअलि शङ्का गरेर चाहिँ हो होइन, यसले यो नै गर्छ भन्ने कुराहरू चाहिँ थिएन क्या। अब अनि अरू अरू मान्छेहरूले भनेको सुनेको, अरूहरूले मान्छेहरूले चाहिँ अब परिवारलाई अब मेरो बुवा मम्मीलाई चाहिँ भन्नुहुन्थ्यो अरे यस्तो गर्छ यस्तो गर्छ, तर उहाँहरूले चाहिँ रेड ह्यान्ड चाहिँ मलाई भेट्नु भएको थिएन होइन। अनि पछि जब चाहिँ म यहाँ चेकपोस्टमा चाहिँ मेरो इन्सिडेन्ट भयो होइन, त्यसपछि चाहिँ अनि बाआमा चाहिँ एकदम म प्रति एकदम निराश हुनुहुन्थ्यो। अनि म त्यहाँ जब म त्यहाँभित्र छिरेँ, भित्र छिर्दाखेरि अब हुन्छ नि त एउटा मैले त्यहाँनिर अब बा मम्मीसँग चाहिँ अब त्यहाँभित्रको एउटा नाइकी जुन छ उहाँसँग चाहिँ रिक्वेस्ट गरेर बालाई फोन गर्दाखेरि चाहिँ अब मलाई भन्नुभएको थियो केही कुराहरू, कस्तो छोरा जन्माएछु होइन, कहिले सुख नदिने दुःख मात्रै दिइरहने, मेरो इज्जत अहिलेसम्म जति इज्जत मैले बनाएको छु त्यो सबै तैँले माटोमा हालिस् भन्ने कुराहरू चाहिँ सुन्नु पऱ्यो। तर आजको दिनमा अब राम्रो गर्दै गर्दाखेरि सबै ठाउँबाट एउटा हुन्छ नि त एउटा रिजल्ट मैले दिइरहेको छु होइन, मैले गरेको रिजल्टहरू चाहिँ देखिरहेको छ। त्यो कुराहरूले चाहिँ अब बाबा नै अब प्राउड नै फिल हुनुहुन्छ। सोसाइटीले हेर्ने दृष्टिकोण कस्तो थियो भन्दा पनि अब मेरो सोसाइटी भन्दा पनि मेरो आफन्तजनहरूले हेर्ने एउटा दृष्टिकोण जुन छ त्यो चाहिँ अब यो चाहिँ हुन्छ नि त, अब म उनीहरूको छोराछोरीहरूसँग हिँडेँ भने अब उनीहरूलाई चाहिँ अब म दाइ म तपाईँसँग चाहिँ हिँड्दिनँ, मलाई चाहिँ मेरो बुवा मम्मीले चाहिँ के भन्नु तपाईँ त ट्यापे हो अरे यताउति होइन, तपाईँसँग हिँड्यो भने म पनि तपाईँ जस्तै बिग्रेर हिँड्नुहुन्छ भन्ने खालको कुराहरू चाहिँ गर्थ्यो अरे भन्ने कुराहरू। अब मैले पनि अब उनीहरूको अब चोरेर ढाँटेर उनीहरूकै केही त गर्दा थिएन होइन। म नि एउटा एडिक्सनमा फसेको व्यक्ति थिएँ। मैले छोड्न कोसिस गर्दा गर्दा पनि अब हुन्छ नि त, अब नसकिराखेको थिएन क्या। अब एउटा मलाई पनि एउटा कसैले मलाई, म चाहिँ नालीमा गडिरहेको हो अनि मलाई कसैले हात दिएको भए म त्यसको हात समातेर चाहिँ फुत्त माथि आउँथेँ भन्ने खालको मनमा चाहिँ थियो। मलाई भित्रैबाट एकदम छोड्न मन चाहिँ थियो, तर मैले सकिरहेको थिएन। किन भन्दाखेरि एडिक्सनले चाहिँ मान्छेलाई अब त्यतिसम्म बनाउँछ कि होइन, अब राति एउटा निन्द्राकै लागि भए पनि तपाईँले खानै पर्नेसम्म चाहिँ बनाउँछ क्या। अब छटपटी हुने, एकदम हुने, केही गर्नु नसक्ने, अनि निन्द्राकै लागि भए पनि छटपटी। अनि जब चाहिँ तपाईँ एउटा यस्तै इन्भाइरोमेन्टमा हुन्छ नि, एउटा सुधार केन्द्रभित्र पर्नुहुन्छ, त्यसपछि त्यहाँनिर एउटा त्यहाँ सुधार केन्द्रभित्र परिसकेपछि तपाईँको त्यो भाइब नै छुट्टै आउँछ कि, भित्रको इनर्जी नै छुट्टै छुट्टै हुन्छ होइन। भित्र परिसकेपछिको त्यहाँको इनर्जी तपाईँले फिल गर्नु, अब चाहिँ मैले पनि छोड्न सक्छु है, अब चाहिँ मैले पनि जिन्दगीमा केही गर्न सक्छु है भन्ने खालको एउटा चाहिँ हुने रहेछ। सपना अब मेरो बाबा पुलिसमा हुनुहुन्थ्यो, सशस्त्रमा हुनुहुन्थ्यो। मलाई पनि अब त्यस्तै सशस्त्रमा जागिर खान मन चाहिँ थियो, तर एडिक्सनकोले गर्दाखेरि मैले त्यो कुराहरू गर्न सकिनँ होइन। एडिक्सनमा झन् धेरै लाग्न थालेपछि चाहिँ सकेन। कुनै पनि बाबाआमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ अब एडिक्सनमा फसोस्, यो गरोस् त्यो गरोस् भन्दा पनि एडिक्सनमा सकेसम्म एडिक्सनमा नफसोस्। अनि तपाईँको बाबाआमाले अब जति पनि काम गर्नुभएको छ, जति पनि प्रेस्टिजहरू, जति पनि इज्जत कमाउनु, त्योभन्दा चाहिँ माथि पुगोस् भन्ने चाहिँ एउटा बाबाआमाको चाहना हुन्छ। तर एडिक्सनमा फसिसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ सबै ध्वस्त हुँदै जान्छ। लगभग मैले चुरोट चाहिँ खाएको हिसाब गरिनँ होइन। लगभग मैले अब गाँजा खान थालिसकेपछि लगभग मैले 7 इयर्ससम्म चाहिँ ड्रग एब्युज मजाले गरेँ, धित मर्ने तरिकाले गरेँ होइन। मलाई अब केही गुनासो चाहिँ छैन, मैले यो पनि ट्राई गरेको छु, त्यो पनि ट्राई गरेको छु, तर मैले जे गरेको छु त्यो चाहिँ गलत गरेको रहेछु भन्ने चाहिँ एउटा मनमा छ होइन। अब त्यो कुराहरू म फर्केर पनि हेर्दिनँ, फर्केर पनि ट्राई गर्दिनँ। त्यसले गर्दाखेरि चाहिँ त्यो फर्केर गयो भने फेरि म पहिलाको जस्तै हुनेछु, जुनमा चाहिँ अब चोरी ढाँट्ने होइन, आफन्तहरूको विश्वास ट्रस्ट गुमाउनु पर्ने त्यो सबै कुराहरू हुन्छ भन्ने थाहा छ। त्यही भएर म अब ब्याक टु युज हुँदिनँ होइन। अनि सकेसम्म अगाडि मात्रै बढ्ने हो। आफूले सिकेको कुराहरू चाहिँ अब ड्रग एब्युज गऱ्यो भने के हुन्छ, के गर्दा के हुन्छ, नगर्दा के हुन्छ, गरिसकेपछि रिजल्ट आउने रिजल्टहरू के के हो, त्यो कुराहरूमा चाहिँ अब प्रोग्रामहरू गर्ने होइन, आफूले जानेको कुराहरू अरूलाई सिकाउने, त्यो कुराहरू चाहिँ। एडिक्सनले मान्छेलाई यतिसम्म गिराउँछ कि, यतिसम्म गिराउँछ कि होइन, आफूलाई अब के भनौँ, अब यतिसम्म गिराउँछ कि होइन, अब त्यो मेजर गर्नै सकिँदैन कि। अब एडिक्सनले मान्छेलाई अब स्टोरीहरू धेरै तपाईँहरूले पनि अब न्युजहरूमा देख्नुहुन्छ, धेरै खालको स्टोरीहरू आउँछ, धेरै खालको एडिक्सनले गर्दाखेरि यो भयो। अब यतिसम्मको मैले एउटा स्टोरी सुनेको थिएँ एडिक्सनकै। अब एउटा एडिक्सनमा फसेको एउटा मान्छे छ होइन, अब उसले चाहिँ आफ्नो एडिक्सन चाहिँ पुरा गर्नको लागि केसम्म गर्छ भन्दाखेरि आफ्नो एउटा स्टोरी हो यो चाहिँ, ट्रु स्टोरी पनि हो होइन। आफ्नो आमा चाहिँ अगाडि त्यहाँनिर जलेर मऱ्यो होइन, जल्यो अनि आफू माथि पेट्रोल अथवा केही खनाएर आफू जलेर मऱ्यो। अनि आफ्नो आमा मरिसकेपछि उसले चाहिँ आमाको त्यहाँनिर घाँटीमा भएको नेक्लेस हुन्छ जुन, त्यो लगेर चाहिँ गएर चाहिँ बेचेर चाहिँ अब आफ्नो चोइस अफ केमिकल लिएर चाहिँ त्यसैसम्म त्यति त्यो लेभलसम्म चाहिँ पुऱ्याउँछ होइन। यो राइट हो यो रङ हो छुट्याउन सकिँदैन। एडिक्सनमा फसेको मान्छेले चाहिँ त्यतिसम्म चाहिँ हुन्छ। उसलाई थाहा छ रङ गर्दैछ तर पनि उसले गर्छ त्यो, किनकि उसलाई आफ्नो एडिक्सन चाहिँ पुरा गर्नु छ। आफूले युज गर्ने चोइस अफ केमिकल उसलाई शरीरमा पार्नु छ, त्यतिसम्म चाहिँ हुन्छ। यस्तो थियो। अब चैत वैशाखको टाइम थियो होइन। अब एडिक्सनमा एक्टिभ एडिक्सन थियो मेरो होइन। अब त्यतिखेर अब एडिक्सन गरिरहेको समय थियो। अब आफूले युज गर्ने चोइस अफ केमिकल नभइसकेपछि आफूले आफ्नो सराउन्डिङ वरिपरि नपाउने भइसकेपछि अब बाहिरतिर चाहिँ भ्याली बाहिर चाहिँ हामीले एप्रोच राख्यौँ अनि घुम्न गयौँ। अनि घुमेर आउँदाखेरि चाहिँ हुन्छ नि त, अब जाँदाखेरि अब थोरै त लगेर जाउँ न त भन्ने खालको कुराहरू पनि गर्यो उसले होइन। अनि लगेर पनि गयौँ हामीले।
अनि लगेर जाने क्रममा चाहिँ साथीले चाहिँ त्यस्तो मिलाइसकेको रहेछ भनौँ न होइन। अनि म गलत पनि हुनसक्छु, अब साथीले मिलाएको नहुन पनि सक्छ होइन, तर जहाँसम्म मेरो अन्दाजमा हुन्छ उसैले गरेकै हो जस्तो लाग्छ मलाई। तर thank you होइन, उसले गर्दाखेरि आज मैले एउटा नयाँ जीवन पाएँ। अनि हाम्रो त्यहाँ डिएसपी सरले पनि मलाई एउटा नयाँ जीवन दिनुभयो होइन, त्यसको लागि म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अनि तपाईँसँगै आएको साथी चाहिँ तपाईँसँग खसेन?
ऊ चाहिँ अगाडि नै निस्केर उठेर चाहिँ गइसकेको थियो। अनि ऊ उठेर गइसकेपछि पुलिसले आएर चाहिँ मलाई सबै चेक जाँच गर्ने बेलामा चाहिँ अनि पुलिसले मलाई समातेको। प्यारेन्ट्सलाई फोन गर्नुभयो होइन, प्यारेन्ट्स आउनु त भएन, अब प्यारेन्ट्सले अब मेरो कोही अब आफ्नै रिलेटिभ्सहरूलाई पठाइदिनु भएको थियो। अनि कुरासुरा गरियो। अनि मैले चाहिँ अब म युजर हो भनेर भनेको थिएँ होइन, युजर हो भन्दाखेरि अनि उहाँले मलाई एउटा चान्स दिनुभएको भएर म चाहिँ आज यो ठाउँसम्म पुगेको छु। त्यो बेलामा अब म त्यो बेलामा बेहोस स्टेटमै थिएँ भनौँ न। अब त्यहाँनिर के भइरहेछ, पुलिस देखेँ, मलाई त्यो बेलाको घटना यति मात्र याद छ कि अब पुलिस देखेँ, पुलिसले मलाई आयो, समात्यो, लग्यो, अनि त्यहाँनिर गऱ्यो, अनि मेडिकल भनेर गाडीमा लगेर मेडिकल गरायो। अनि त्यति मात्र याद छ मलाई होइन। अनि बेलुका सुत्ने बेलामा म चौकीमा छु भन्ने चाहिँ मलाई थाहा थियो होइन। अनि त्यतिखेर बेहोसी स्टेटमै थिएँ म। होइन आँखा खोल्ने बिहान आँखा खोल्ने बेला म चौकीभित्र नै थिएँ होइन। अनि पछि अनि मेरो मामा आउनुभयो, मामाले चाहिँ अनि डिएसपी सरसँग यताउति कुरा गर्नुभयो। अनि उहाँले मलाई एउटा चान्स दिएर चाहिँ रिह्याबमा रिफर गर्नुभएको। अनि त्यसपछि चाहिँ रिह्याबमै बिस्तारै बिस्तारै मैले यहीँ बसेँ। मेरो ट्रिटमेन्ट सकेपछि म यहीँनिर काम गर्न थालेँ, फलोअपहरू गर्न थालेँ, काम गर्न थालेँ। अनि अहिले चाहिँ एज अ प्रोग्राम कोअर्डिनेटर यहीँनिर लाइफ इम्प्रुभमेन्ट सेन्टरमा चाहिँ काम गरिरहेको छु। मेरो +2 सकेपछि मैले एक वर्ष ग्याप भयो। त्यसपछि अनि ब्याचलर जोइन गरेको थिएँ। ब्याचलर जोइन गरेर लगभग 6 महिना जति मेरो कोर्स भइसकेको थियो। अनि यहाँ आइसकेपछि त्यहाँ अनि मेरो 1 महिना 2 महिना 3 महिनापछि चाहिँ मेरो जे होस् बोर्ड एक्जाम थियो होइन। अनि यहाँको दाईहरू एकदम हेल्पफुल हुनुहुन्थ्यो, उहाँहरूले मेरो फ्युचरलाई हेरेर मेरो बोर्ड एक्जाम पनि गराइदिनु भयो होइन। अनि आज मेरो ब्याचलर पनि क्लियर भइसकेको छ, मास्टर जोइन गर्दैछु, अझै पढ्ने धेरै इच्छा छ। मलाई रिफर गर्नुभएको चाहिँ अब त्यहाँ हाम्रो डिएसपी सरले हो होइन। अनि डिएसपी सरले चाहिँ अब मलाई यसरी यसरी गरेछ, यसरी यसरी तिम्रो तपाईँको छोरा चाहिँ यसरी यसरी यहाँ आइपुगेको छ भनेपछि अनि उहाँले यहाँनिर रिफर गरिदिनु भयो। अनि बुवाले पनि अब हुन्छ, अब यहाँ राखेपछि केही होला कि भनेर गरिदिनु भएको। अनि ट्रिटमेन्ट भइसकेपछि मेरो पनि सबै कुराहरू राम्रो हुँदै गयो। मलाई चाहिँ मेरो चाहिँ अब के थियो भन्दाखेरि मलाई चाहिँ मेन्टली के परेको थियो भन्दाखेरि रिह्याब भनेको चाहिँ कुट्छ, पिट्छ, एकदम धेरै टर्चर दिन्छ भन्ने चाहिँ मेरो मेन्टालिटी थियो होइन। अनि मलाई सुध्रिन पनि एकदम धेरै मन भएको। अनि मेन्टालिटीमा चाहिँ त्यो भइसकेपछि मैले घर परिवारमा भन्न नसकेको। अनि पछि मैले यहाँ आएर मलाई रिह्याब रिफर गर्दाखेरि अनि यहाँ आएर भित्र अब ट्रिटमेन्ट लिँदै गर्दाखेरि त्यस्तो होइन रहेछ होइन। सुनेको कुराहरू साँच्चीकै त्यो विश्वास गरेको, त्यो आफूले देखेको थिएन, सुनेको भरमा चाहिँ अब विश्वास गर्नु पनि नहुने रहेछ भन्ने खालको चाहिँ भएको थियो। अब यहाँ आइसकेपछि दाइहरूले मलाई सबै कुराहरू सम्झाउनु भयो। अब टर्चर हुन्छ, यता हुन्छ, कुट्छ पिट्छ भनेको कुराहरू चाहिँ एकदमै रङ रहेछ। यहाँ आइसकेपछि मलाई एकदम लभ एन्ड केयरमा चाहिँ हुन्छ नि, एउटा घरमा घरको एउटा गार्जेन जसरी नै आफ्नै जस्तै ठानेर चाहिँ ट्रिटमेन्ट गर्नुभयो। त्यो कुराले पनि होला सायद मलाई चाहिँ एकदम परेको, मनमा परेको, अनि सुध्रिन पनि मन लागेको। म यहाँ आइसकेपछि चाहिँ अब डक्टर पनि आउनुभयो, डक्टरले यसो हेर्नुभयो, दुई तिनवटा मेडिसिनहरू प्रिस्क्राइब गरिदिनु भयो होइन। अनि सुरुको 2 हप्ता 3 हप्ता त मलाई एकदम एकदम गाह्रो भएको थियो होइन। ढाडहरू एकदम दुख्ने, नाकबाट पानीहरू बगेको बगेको गर्ने होइन। अनि निन्द्रा पनि लाग्दै नलाग्ने, लागे पनि ढिला लाग्ने, बिहान पनि चाँडै खुल्ने। अनि बिस्तारै बिस्तारै युज टु हुँदै गइसकेपछि बिस्तारै बिस्तारै निन्द्राहरू पनि लाग्न थाल्यो। अनि चाहिँ सबै कुराहरू भएको हो।
भोक नलाग्ने भन्दा पनि खाना चाहिँ राम्रोसँग नरुच्ने, भोक नलाग्ने होइन कि अब खाना त एकदम खान मन लाग्ने तर घाँटीबाट छिर्दै नछिर्ने क्या। अब ड्रग्स भएको भए स्वाट्टै छिर्थ्यो होला होइन, खाना चाहिँ छिर्दै नछिर्ने। अनि त्यो चाहिँ त्यसको साइड इफेक्ट नै भन्नु पऱ्यो होइन। डिटक्स विड्रल पिरियडमा खाना नरुच्ने, निन्द्रा नलाग्ने, त्यो त नर्मल नै थियो। त्यो कुराहरू हुन्छ भन्ने फेरि मेरो दिमागमा पनि थियो कि अब मैले खाना पाउँदिनँ होइन, मैले खाना नपाइसकेपछि मलाई चाहिँ यस्तो यस्तो हुन्छ भन्ने कुराहरू मेरो दिमागमा पनि थियो। जस्तै अब खाना नपाइसकेपछि मलाई निन्द्रा लाग्दैन भन्ने पनि थाहा छ, मलाई खाना रुच्दैन भन्ने पनि थाहा छ होइन। त्यो भएर पनि मलाई चाहिँ बस्न पनि सजिलो भयो जस्तो लाग्छ मलाई। त्यो बेकारमा परेछ जस्तो फिल त भएन। यस्तो छ क्या, मलाई चाहिँ भित्रैबाट एकदम सुध्रिन मन लागेको होइन, अनि रिह्याब जान नसकेको, रिह्याब गयो भने चाहिँ कुट्छ पिट्छ भन्ने दिमागमा परेको। अनि जब रिह्याबमा पऱ्यो त्यसपछि त्यहाँनिरको रियालिटी फरक रहेछ होइन। अनि आइसकेपछि अब परिसकेपछि अब यो यो कुराहरू हुन्छ, नखाइसकेपछि निन्द्रा लाग्दैन, खाना रुच्दैन, शारीरिक रूपमा पनि एकदम कमजोर हुन्छ भन्ने कुराहरू थाहा छ। अनि त्यो भएको कारणले पनि मलाई चाहिँ बस्नलाई हुन्छ नि त, त्यो विड्रल पिरियड कटाउनलाई चाहिँ अलिकति भित्रैबाट अब रिह्याबमा छिरिसकेपछि मैले यहाँनिर खाना पाउँदिनँ भन्ने पनि एउटा त थाहा छ होइन। त्यो कारणले पनि मलाई चाहिँ त्यो अलिकति मोटिभेटेड टाइपको भएको थियो। अनि त्यतिखेर बस्न पनि सजिलै भएको थियो। अनि निन्द्राहरू त ढिला लाग्ने त त्यो त थाहा हुन्छ भन्ने थाहा नै थियो। यस्तो छ, अब म घरको जेठो छोरा होइन, अनि बहिनीहरू दुईजना, अब फुपूको छोराहरू मामाको छोराहरू सबैजना पनि थिए। उनीहरू चाहिँ नखाने, म मात्रै खाने, त ट्यापे भएर हिँडिस् यताउति भन्ने, उनीहरूले के के गरिसक्यो तैँले केही गर्न सकेको छैन भन्ने खालको कुराहरू घरबाट आउने। अनि छोड्छु भने आज एक दिन छोड्यो होइन, भोलिबाट अनि फेरि ब्याक टु युज भइहाल्ने क्या। अब एक दिन छोड्यो, दुई दिन कोसिस गऱ्यो, तेस्रो दिनबाट सक्दै नसक्ने। अनि छोड्छु भने सक्दै नसक्ने, छोड्छु भने सक्दैन। जब म रिह्याब परेँ त्यसपछि चाहिँ मेरो हुन्छ नि त एउटा युज गरेको टाइम पिरियड पनि धेरै लामो भयो होइन, अनि युज नगरेको टाइम पिरियड पनि धेरै लामो भयो। अनि त्यो टाइम पिरियडले गर्दाखेरि नि मैले नखाएको चाहिँ यति समय, यति एक वर्ष भइसकेको थियो मैले जब म ट्रिटमेन्टबाट निस्किने बेलामा। अनि एक वर्ष भइसक्यो, अब त मैले छोड्न सकेँ, एक वर्ष त खाएन, अब खाएर हुन्छ त भन्ने खालको कुराहरूले चाहिँ अझै मोटिभेटेड हुँदै गएको भएर अनि मैले छोड्न सकेँ। एक वर्षसम्म चाहिँ मेरो ट्रिटमेन्ट यो विड्रल पिरियडहरूदेखि लिएर हुन्छ नि डिटक्स, सुरुमा त विड्रल पिरियड गर्नु पऱ्यो, त्यसपछि अब यस्तो बुझ्दै गर्दाखेरि फेज फेज हुने रहेछ क्या। अब हुन्छ नि त सुरुमा आयो होइन, अनि एक महिना जति चाहिँ परिवारसँग अलिकति नेगेटिभ भएको जस्तो, मलाई किन राख्यो होला, मलाई राख्यो अब गएपछि झन् धेरै खान्छु भन्ने खालको एउटा दिमागमा मेन्टालिटी हुने होइन। अनि एक महिना कटिसकेपछि फेरि ओहो मेरै लागि पो राखेको रहेछ भन्ने खालको कुराहरू, बिस्तारै बिस्तारै पोजिटिभ चेन्जेसहरू आएको कुराहरू होइन। अनि ओहो, अनि 6 महिना जति कटिसकेपछि अब चाहिँ राम्रो गर्नुपर्छ है, अब चाहिँ के गर्नुपर्छ है, खाएर हुँदैन है, सधैँभरि खाएर हिँडेर हुँदैन है भन्ने खालको कुराहरू जति धेरै टाइम पिरियड बढ्दै गयो त्यति नै धेरै चाहिँ चेन्जेसहरू ममा आयो। अनि त्यो चेन्जेसहरूले गर्दाखेरि चाहिँ अझै मोटिभेटेड भएर अनि गर्न मन लागेर सुध्रिँदै सुध्रिँदै राम्रो हुँदै गएको। अब यस्तो छ, अब यहाँ रिह्याबमा जोडिनुको कारण पनि छ क्या। अब बाहिर गयो भने त्यही अब पहिलाकै ठाउँमा यहाँ रिह्याबमा एक वर्ष बसियो, त्यसपछि अब बाहिरको फेरि पहिलाकै ठाउँमा गयो भने पहिलाकै साथी सङ्गत हुने, त्यही पहिलाको साथी सङ्गत भेटिसकेपछि आज एक दिन खा केही हुन्न, कहिलेकाहीँ त खाँदा केही हुन्न भन्ने खालको कुराहरू आउने। अनि त्यो कुराहरू मलाई थाहा छ, खायो भने फेरि म पहिलाको जस्तै हुन्छु, चोर्ने, ढाँट्ने, कराउने, लुट्ने, यताउति गर्ने होइन, त्यो कुराहरू हुन्छ भन्ने कुराहरू मलाई थाहा थियो। त्यही भएर पनि मैले साथीभाइहरू चाहिँ इग्नोर गरेर अनि ब्याक टु फेरि यहाँ आएर चाहिँ, अनि फेरि यहाँ आउँदाखेरि अब जुन इनर्जी आउने त्यो कुराहरू चाहिँ, त्यो इनर्जी चाहिँ, त्यो भाइब चाहिँ मैले पुरानो साथी भाइहरूमा भेटिनँ क्या। अनि यहाँ बस्दै गर्दाखेरि साथीभाइहरू भनेको चाहिँ पैसा हुने बेलामा मात्रै रहेछ होइन, आफूसँग भइन्जेलसम्म साथीभाइ, नभइसकेपछि को हो थाहा छैन भने जस्तो पनि भयो होइन। अनि सुध्रिनलाई चाहिँ सुध्रिन सजिलो, सुधार्न सजिलो, यो सुधार्न पनि धेरै गाह्रो छ होइन, सुध्रिन पनि धेरै गाह्रो छ। सुध्रिनको लागि तपाईँले धेरै कुराहरूको चाहिँ त्याग गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब तपाईँले रिकभरी भनेको चाहिँ अब फलामको चिउरा चबाउनु सरी हो भने जस्तै अब हुन्छ नि त। तपाईँले अब रक्सी खानुहुन्छ भने अब रक्सी चाहिँ सबै ठाउँमा पाइन्छ होइन, अब जुन फेस्टिभलहरूमा पनि पाइन्छ, नजिकै पनि पाइन्छ, सजिलैसँग पनि पाइन्छ क्या। अब साथीभाइहरू यहाँ गयो, त्यहाँ गयो, त्यहाँ गयो, त्यहाँ गयो, जता गए पनि पाइन्छ क्या। अनि त्यही भएर पनि अलिकति छोड्न चाहिँ धेरै गाह्रो हुन्छ, सुधार्न धेरै गाह्रो हुन्छ। सुध्रिन पनि आफू सुध्रिनको लागि चाहिँ अब हुन्छ नि त एकदमै चाहिन्छ क्या, अब भित्रैबाट will power होइन। अब म चाहिँ अब सुध्रिनको लागि हिटिङ बटम अन्तिम अवस्था, जबसम्म आफू चाहिँ अन्तिम अवस्थासम्म पुगिँदैन, मेरो अन्तिम अवस्था चाहिँ यो हो भन्नेसम्म पुगिँदैन होइन, तबसम्म चाहिँ सुध्रिन सकिँदैन जस्तो लाग्छ मलाई। त्यसको लागि अन्तिम अवस्था भने चाहिँ के त, अब ड्रग्स खाइसकेपछि आउने भनेको रोडमै हो होइन, रोडको कुनामा कतै लडेर बस्नेसम्म चाहिँ पुगिन्छ ड्रग्स खाइसकेपछि होइन। त्यो कुरा जबसम्म चाहिँ त्यो कुराहरू तपाईँको दिमागमा आउँदैन तबसम्म चाहिँ तपाईँ कहिले पनि सुध्रिन चाहिँ सक्नुहुन्न होइन। अब ड्रग्स खाइसकेपछि हेर्ने नजरियाहरू पनि फरक, ड्रग्स खाँदाखेरि र ड्रग्स नखाँदाखेरि तपाईँको हेर्ने नजरिया नै छुट्टै हुन्छ क्या। ड्रग्स खाइसकेपछि तपाईँले सही के हो गलत के हो छुट्याउन सक्नुहुन्न भने ड्रग्स नखाँदाखेरि तपाईँले कुनै कुराहरू गर्नुहुन्छ भने तपाईँले दुईचोटि सोचेर गर्नुहुन्छ क्या। ड्रग्स खाएर गर्नुहुन्छ भने तपाईँले ड्रग्स खाछ भने तपाईँले एकचोटि पनि नसोचिकन अन the spot गरिदिइहाल्नुहुन्छ। त्यतिसम्मको चेन्जेस चाहिँ हुन्छ ड्रग्स खाँदा र ड्रग्स नखाँदाखेरिको चाहिँ। 7 वर्ष एडिक्सन गर्ने क्रममा मैले अब मेन कुरा भनेको साथीलाई नाइ भन्न सकेको भए होइन, हुन्छ नि, मैले जति पनि समय चाहिँ मैले एडिक्सनमा बिताएँ त्यो समय चाहिँ मेरो एकदम राम्रो हुन्थ्यो होला, अहिले जुन ठाउँमा चाहिँ त्योभन्दा पनि धेरै माथि पुग्थ्यो होला जस्तो चाहिँ मलाई एउटा फिल हुन्छ। अब बिर्सिनै नसक्ने क्षण भनेको अब एडिक्सनमा हुँदाखेरि चाहिँ अब यस्तो हुन्छ, एडिक्सनमा हुँदाखेरि मलाई केही कुरा यादै छैन ल, साँच्ची नै भन्ने हो भने 7 इयर्सको क्रममा जति पनि मैले ड्रग एब्युज गरेँ होइन, अनि ड्रग एब्युज गर्ने बेलामा चाहिँ बिहान उठ्ने बित्तिकै हुन्थ्यो होइन, सुरु उठ्ने बेलामा अब बिहान राति सुत्ने बेलासम्म, भोलिपल्ट बिहान उठेर सोच्ने बेलामा बिहानदेखि बेलुकासम्म मैले के गरेँ होला भन्ने कुराहरू मेरो दिमागमा हुँदै हुँदैन थियो क्या। अब जब मैले ड्रग्स छोडेँ अब त्यसपछि चाहिँ मेरो आज मैले यो गरेँ, आज मैले यो गरेँ, हरेक कुराहरू चाहिँ मलाई याद हुन्छ, भोलि मलाई यो गर्नु छ, पर्सि मलाई यो गर्नु छ भन्ने कुराहरू चाहिँ याद हुन्थ्यो। अब ड्रग्स युज गर्ने बेलामा चाहिँ के हुन्थ्यो भने कसरी चाहिँ हुन्छ त मैले चाहिँ खानु पर्यो, कसरी चाहिँ हुन्छ त मैले यो कहाँबाट चाहिँ लिएर आउन सक्छु त, कहाँबाट चाहिँ खोजेर कसरी चाहिँ झुक्काएर चाहिँ मैले पैसा म्यानेज गर्न सक्छु त, कहाँ कसलाई चाहिँ झुक्काएर मैले चाहिँ मेरो ड्रग्स चोइस अफ केमिकल मैले यो म्यानेज गर्न सक्छु त भन्ने कुराहरू चाहिँ हुन्थ्यो। जुन बेला म चाहिँ अब चेकपोस्टमा परेँ होइन, चौकीमा परेँ, अनि त्यतिखेर चाहिँ मलाई डिएसपी सरले चान्स दिनुभएको छ। त्यो नै मेरो एकदम अहिले आएर सोच्ने हो भने त्यो नै मेरो एकदम एउटा हुन्छ नि लक्की मुमेन्ट, एउटा हुन्छ नि त एउटा प्राउड मुमेन्ट भनौँ कि अब साथीभाइहरूलाई धन्यवाद दिनुपर्ने मुमेन्ट पनि त्यही नै थियो जस्तो लाग्छ, परिवारलाई धन्यवाद दिनुपर्ने मुमेन्ट पनि त्यही नै थियो जस्तो लाग्छ। अनि डिएसपी सरलाई एकदम धेरै धेरै धन्यवाद। त्यो सरको नाम के थियो मैले ठ्याक्कै बिर्सेँ के। अनि त्यही नै मुमेन्ट आज आएर यो हुन्छ नि त 6.5 वर्षको क्लिन, 6.5 वर्ष म क्लिन हुँदाखेरि मलाई चाहिँ अब एकदम सम्झिन सक्ने होइन, एकदम दुःख लागेको भनेको त्यो साथीले मलाई धोका दिएको हो होइन, त्यो एकदम दुःख लाग्छ। तर पनि ऊप्रति मेरो कृतज्ञता छ, उसले त्यति नगरिदिएको भए, त्यहाँनिर नपरेको भए म आजको दिनसम्म चाहिँ back to use drug abuse नै गरिरहेको हुन्थ्यो होला, यसरी चाहिँ हुन्थेन होला। अब यो काम गरिराख्दाखेरि चाहिँ अब मलाई मैले चाहिँ अब यो ड्रग फिल्डमा यो रिह्याब लाइफ इम्प्रुभमेन्ट रिह्याब सेन्टरमा काम गरेको चाहिँ 6.5 वर्ष भयो होइन। 6.5 वर्षको दौरानमा काम गर्दै गर्दाखेरि अब हुन्छ नि त, फ्यामिलीहरू आउनुहुन्छ, काउन्सिलिङको लागि आउनुहुन्छ, मलाई चाहिँ मेरो छोराले यस्तो गर्यो होइन, मेरो छोराले चाहिँ यसरी यसरी झुक्कायो, मेरो छोराले चाहिँ यो यो युज गर्छ, मेरो छोराले चाहिँ यस्तो यस्तो गर्छ भन्दाखेरि त्यो कुराहरू मैले पनि ब्याक टु युज मैले पनि गरेको थिएँ क्या, हुन्छ नि। तब अनि उहाँको कुराहरू सुन्दाखेरि ओहो, मैले पनि मेरो चाहिँ परिवारलाई यसरी नै रुवाएको रहेछु होइन, अनि यसरी नै चाहिँ मैले मेरो परिवारलाई झुक्काएको रहेछु भन्ने कुराहरू मेरो मनमा एकदम हिट हुन्छ। अनि त्यो कुराहरूले मलाई बारम्बार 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 चाहिँ अब यो पुस गरिरहेको छ क्या। अब सकेसम्म चाहिँ अगाडि बढ्नुपर्छ, त्यो ब्याक टु युज हुनु हुँदैन। सकेसम्म चाहिँ अब यो आफूले मैले अब यो जानेको कुराहरू पनि यही नै हो क्या, मेरो एक्सपिरियन्स पनि यसैमा छ क्या। अब ड्रग्स खाएको मान्छेलाई कसरी सुधार्ने, ड्रग्स छोड्नलाई के गराउन सकिन्छ, ड्रग्सहरू कसरी छोडाउन सकिन्छ भन्ने कुराहरू मात्रै छ क्या। मैले मेरो एक्सपिरियन्समा खाने अनि खानेलाई कसरी छुटाउने भन्ने कुराहरू मात्रै छ क्या। फ्युचर प्लानिङको कुरा गर्ने हो भने अब मैले जानेको कुरा पनि यही नै हो होइन। अब सकेसम्म त अब फ्युचर भनेको कसैले देखाएको छैन होइन। अनि मैले अहिलेसम्म त अब मेरो प्लानिङ के छ भन्दाखेरि अब मैले त अहिले यसरी नै यसमै काम गरिरहेको छु। सकियो भने पछि गएर होइन, अब यस्तै एउटा यसकै ब्रान्च एउटा खोलेर चाहिँ यसरी नै ड्रग एब्युज गर्नेहरूलाई चाहिँ कसरी चाहिँ निकाल्न सकिन्छ त, सकेसम्म निस्वार्थ भावनाले हुन्छ नि, फ्रीमा गर्न पाए अझै रमाइलो हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ छ। सकेसम्म ड्रग अवेरनेस, ड्रग एब्युज गर्नु चाहिँ क्राइम हो, एउटा क्राइम नै हो भन्ने खालको एउटा म्यासेज चाहिँ दिने चाहना छ। अब उतै सेटल भन्दा पनि मैले जानेको काम चाहिँ यही नै छ क्या। अनि यसमै म एकदम घुलमिल भइसकेँ, अब यसरी गऱ्यो भने चाहिँ यसरी हुन्छ भन्ने कुराहरू होइन। अनि मौका पाए अब घुम्न जानेछु होइन, बहिनीहरू बाटोमा। अनि नत्र त मैले सकिन्जेलसम्म चाहिँ अब कसरी हुन्छ ड्रग एब्युज चाहिँ एउटा क्राइम, यो समस्या समाजको समस्या नभइकन एउटा देशको समस्या भइसकेको छ र त्यसलाई चाहिँ निर्मूल गर्न मेरो हात कतिसम्म पर्छ त्यति सकेसम्म चाहिँ मैले गर्नेछु भन्ने चाहिँ मेरो एउटा भविष्यमा प्लान छ। जति पनि साथीभाइहरू ड्रग एब्युज गरिरहनु भएको छ, सकेसम्म चाँडो चाहिँ यस्तो संस्थाहरूमा आएर चाहिँ आफ्नो उपचार गरिदिनु होला, ट्रिटमेन्ट लिएर चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ दुःख दिन चाहिँ बन्द गरिदिनु होला। यो भनेको चाहिँ सुरुमा तपाईँको घरमा ड्रग्सले चाहिँ तपाईँको घरमा समस्या लिएर आउँछ, घरबाट सोसाइटी, सोसाइटीबाट चाहिँ पुरै राष्ट्रमा नै एकदमै प्रब्लम लिएर आउँछ भनेर चाहिँ मेसेज दिन चाहन्छु।